त्यो चाहिँ अलिक तल माथि ल, त्यो माथि हौ त्यस्तो।
सबैले बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दै लाने है। शुभ लाएर हिँड्ने हो।
ཡངས་པ་ཆེན་པོ་ཏྲེ་ཧོར་སྒྲ་ཆེན་དཔལ་མ་ག་དྷ་རུ་ཕེབས་པའི་ང་སངས་རྒྱས་དགྱེས་པའི་ཡེ་ཤེས་དཔལ་ལ། ཝཱ་ར་ཎ་སི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར། འཇིག་རྟེན་མཆོག་ཏུ་བརྩོན་འགྲུས་མཛད་པས་ནི། བྱང་ཆུབ་དོན་གཉེར་མཁས་པའི་འགྲོ་བའི་རྣམ་པ་དཔལ་ལ་ཕྱག་འཚལ།
एकदमै डरलाग्दो राङके, अब चरा वर्गलाई एकदमै धुनसुर, भेडा वर्गहरूलाई एकदमै फुनसुम, अब यसलाई मेवागु, पर्खागे, लोगरचुङ्गी हो त्यस्तोहरू नाना प्रकारको यहाँ ग्रहहरू लागेको, शिक्षे ग्रहहरू लागेको। अब त्यस्तो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो ग्रहहरूले चाहिँ हामीलाई घेरिरहेको छ। अनि त्यस्तो ग्रहहरू चाहिँ अब यस्तो यो घ्याप्सी जस्तो ग्रहहरू चाहिँ हाम्रो गाउँठाउँमा बस्यो, हाम्रो शरीरमा आएर बस्यो भने पनि चाहिँ हामीलाई एकदमै नराम्रो प्रकारको त्यस्तो दुःखहरू भएर आउँछ। र त्यस्तो दुःखहरू नहोस्, कसै पनि अकाल मृत्युहरू नमरोस्, कसैलाई पनि हाई हतियार नलागोस्, कसैलाई पनि नाना नाना प्रकारको ठुल्ठुलो बिमारहरू नआओस् र नाना प्रकारको हैजाहरू नचलोस् भनेर चाहिँ यो घ्याप्सी पूजाहरू चाहिँ सानो नै यो गुम्बाले आयोजन गरेको हुन्छ। र 3 तारिकको दिन ढोलमा पूजाहरू भयो र हिजो 4 तारिक अब छोप पूजाहरू भयो। अब यो चाहिँ आज हामी बुद्ध जयन्तीमा मात्रै, आजको दिनमा मात्रै सीमित नरहेर अरूको दिनमा पनि हामीले यो गुम्बालाई सेवा पुर्याउने काम गर्नुपर्छ। सानो सानो कुरोलाई देखेर लोभ गर्नु हुँदैन, हैन? लोभले चाहिँ मान्छे कहिले पनि ठुलो हुँदैन। ठुलो भइहाल्यो भने पनि क्षणभरको लागि मात्रै उहाँको त्यो ठुलो हो, लोभ हो। तर एक दिन शरीर ढलेर जाँदाखेरि त्यो कुरो केही पनि लिएर जाँदैन। त्यति बेला जाने चाहिँ आफ्नो सही कर्म र सही वचन मात्रै हो भन्ने भगवान् बुद्धले पनि बार बार व्याख्या गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अरू दिनमा पनि अब दिनहरू चाहिँ म फेरि फेरि यहाँ ठाउँमा आउनु पर्यो। म त त्यत्रो टाढोबाट आएर मेरो व्यस्ततालाई पन्साएर, मेरो गुम्बालाई छोडेर, मेरो गुम्बा कसैलाई जिम्मा दिएर तपाईँहरूको वचन राख्नुको लागि, तपाईँहरूको गुम्बालाई एकदमै अलिकति भए राम्रो होस् भनेर हामी यत्रो यत्रो व्यस्ततालाई ताकेर मैले 9 वर्ष भएर चाहिँ गुम्बालाई सेवा दिएको। त्यत्रो त्यत्रो ठुल्ठुलो भुइँचालो आउँदाखेरि मैले गुम्बालाई छोडिदिइनँ, सबै लामाहरू छोडेर गएको थिएँ त्यति बेला। त्यति बेला अडिट भएर पनि म यो गुम्बामा बसेर मैले पूजा गरिदिएकै हो। अनि त्यही कारणले हामी यत्रो टाढोबाट आएर त 5-5 दिन आफ्नो व्यस्ततालाई पन्साएर हामीले तपाईँहरूलाई सेवा दिँदैछु भने तपाईँहरू पनि यहाँ आउनु एकदमै जरुरी छ। यो सेवा चाहिँ तपाईँले लामाको लागि गरिदिएको होइन होला, यो सेवा चाहिँ तपाईँले गुम्बाको कमिटीलाई गरिदिएको होइन होला, यो सेवा चाहिँ तपाईँले आफ्नो लागि आफूले नै गरेको सम्झिनुपर्छ। त्यो फल चाहिँ आफूले नै पाउने हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब मनुष्य जाति हो, रिस क्रोध त हुन्छै हुन्छ, अहङ्कार त हुन्छै हुन्छ। त्यही रिस क्रोध अहङ्कार अभिमान भएर नै हामी चाहिँ साङ्गे हुन नसकेको हो, बुद्ध हुन नसकेको हो है। त्यो कुरो चाहिँ अब हाम्रो यो शरीरभित्र डरलाग्दो यो चावल र विषले चाहिँ हामीलाई सधैँभरि खाइरहेकै हुन्छ। हामी त्यो सधैँ त्यो विषले हामीलाई पोलि नै रहेको हुन्छ। अब त्यही कुरो चाहिँ अब हामी मार्नु सक्दैनौँ है। त्यो चाहिँ के हो भन्दा चाहिँ क्रोध, अहङ्कार, अभिमान, घमण्ड र त्यस्तो कुरोहरूलाई चाहिँ आज हामीले चाहिँ यत्रो पवित्र ठाउँमा अब यो गुम्बा हेर्दा छानाकै होस्, यो गुम्बा चित्राले बारेको होस्, तर यहाँ चाहिँ यत्रो ठुल्ठुलो काङ्ग्युर ताङ्ग्युर भूमहरू यो गुम्बामा भएको कारणले गर्दा चाहिँ यो गुम्बालाई चाहिँ हामीले एकदम सम्हाल्नु जरुरी छ। यो काङ्ग्युर ताङ्ग्युर भनेको सानो कुरो होइन है। यो सानोतिनो कुरा लेखेको छैन, यो सबै त्रिपिटक होइन, सबै भगवान् बुद्धले बोलेको वचनहरू चाहिँ यहाँनिर राखेको छ। त्यही कारणले आफूमा भएर ठुलो सुन चढाए पनि त्यो यो भित्र चाहिँ ठिक छैन भने चाहिँ त्यो देखावटीको फर्मालिटीको लागि जस्तै मात्रै लाग्छ, चढाएको जस्तै मात्रै। हेर्दा चाहिँ फलानाले त कत्रो ठुलो सुनको मूर्ति चढायो भने, तर त्यो चढाउनेको मनमा चाहिँ, चढाउनेको मन चाहिँ ठिक छैन भने चाहिँ त्यो चाहिँ के हो भन्दा चाहिँ भगवान्ले साङ्ग्यमा पनि त्यो स्वीकार हुँदैन भनेको छ। तर।